9 वैशाख 2081 साल म त्रिभुवन विश्वविद्यालयमा छु। एउटा ठुलो रुखबाट म अब हाम फाल्दैछु। ओ my God, एउटा ठुलो उत्साह, ठुलो मुस्कान लिएर आज म विश्वविद्यालय परिसरको यो निलो आकाश मुनतिर बसिरहेको छु। असाध्यै सफा दिन भएको छ। चराचुरुङ्गीको आवाज, तपाईँले यता हेर्नुभयो भने पनि यो बडा प्राकृतिक हिसाबमा असाध्यै सुन्दर छ। किर्तिपुर आउनु, किर्तिपुर पढ्नु अनि किर्तिपुरलाई केही समय पनि अनुभूत गर्नु त्यो एउटा सुन्दर क्षण हो। त्यो मध्येकै यो आजको क्षण म एमफिल पिएचडी हामी दोस्रो सेमेस्टरको चाहिँ आज तेस्रो परीक्षा, अबको 2 दिनपछि एउटा परीक्षा छ, त्यसपछि हाम्रो लिखित परीक्षा सकिनेछ, त्यो जिन्दगीको अन्तिम परीक्षा हुनेछ। त्यसको बारेमा एउटा छुट्टै लामो भिडियो र ऊ बन्नेवाला छ। तर म आज जे भन्दैछु यो रुखमा चढेर भन्दैछु, रुखमा बसेर भन्दैछु। यो उमेरमा पनि हामी पढ्ने जोस, एउटा जाँगर र समय व्यवस्थापन हामी जतिको मान्छेले गरिरहेछौँ, यो आफैमा आफूले आफूलाई धन्यवाद भन्नुपर्ने विषय हो। विशेष गरी यो उमेरमा पढ्ने र यो उमेरको पढाइले भविष्यमा के अर्थ राख्ला भन्ने त्यो छुट्टै बहसको विषय बन्ला। तर अहिले पढिरहँदाखेरि जुन जोस, जुन उत्साह, जुन उमङ्ग आइरहेछ, यसले निकै आफ्नो जीवनप्रति सकारात्मक धारणा बनाएको छ। विश्वविद्यालयमा आर्जन गर्ने ज्ञान हाम्रो जीवनशैलीमा, जीवन पद्धतिमा पनि उतार्नुपर्छ। मेरो विषय चाहिँ नेपाली संस्कृति, इतिहास तथा पुरातत्व केन्द्रीय हो, विभागमा पढ्दैछु। विशेष गरी संस्कृति नामले चिनिन्छ। हाम्रो संस्कृति, जनजीवन, त्यसको पुरानो स्वरूप र अहिलेको यो अवस्थासँग हामी जोडेर यो चिजहरूको समीक्षा गरिरहेछौँ, पढिरहेछौँ। यो सबै चिजले हाम्रो पुरानो धरोहर, पुरानो संस्कृति, पुरानो इतिहासप्रति एउटा सम्मान भाव जगाएको छ। बाँकी कुरा अनेकन भिडियोहरूमा आउनेछ। आजको यो भिडियो खिच्दै गर्दा म अशोक सिलवाल, मेरो मित्र, सहपाठी मित्रलाई धन्यवाद भन्न चाहन्छु। जय होस्। हाम्रो डाक्टर शुभेच्छा म्याङबो परीक्षा दिएर बडा प्रसन्न मुद्रामा अब फर्किँदै हुनुहुन्छ। गाडी गाडी छ। यो एमफिल पिएचडीको परीक्षाको आज तेस्रो दिन हो। हाम्रो रमिता दुवालजी पनि आउनुभयो, रमिलाजी।